What's up guys, welcome back to my new another episode of Psycho Nabin vlog. Guys, यतिखेर चाहिँ हामी टक्क मार्केटमा घुम्न आएका थियौँ। तिमी निस्कन, यसरी निस्कन तिमी। अहिले म आएँ, मेरो यहाँ सानो काम छ। अनि गाइस, यता मार्केटमा यसो टक्क घुम्न आएको थियौँ होइन। मेरो साथी चाहिँ उतैतिर छ भनौँ। मेरो चाहिँ सानो यतातिर काम रहेछ, अनि यतातिर कामसाम गर्नुपर्ने हुन्छ। फाइनल्ली गाइस, मैले चाहिँ यो टक्क यो दही सही किन्ने होइन, अब यहाँबाट मैले निस्किनु पर्ने हुन्छ। त्यही हो गाइस, मेरो साथी चाहिँ उतातिर मेरो लागि एक्लै वेट गरेर आएको छ। गइदिउँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। Let's see, घुम्न आएको थियो, घुमियो, साइकल बनाइयो, धेरै ठुलो पनि बनाइएन, फेरि प्यान्चर पनि हुनसक्छ। यसको चाहिँ हाम्रो भरै लाग्दैन क्या, एकछिन बन्छ एकछिन बिग्रिन्छ। के गर्ने, सस्ता पैसा छ म ठाउँ, सस्ता चिला छ म ठाउँ पैसा। अब पुस्कीको फेरि ओ तेरि माटुक्ने साइकल बनाउने यहाँ छैन। यो के हो, के बनाउने हो यो? इच्छा अटो अप्लाई ए त्यो अटो सटो बनाउने रहेछ। के गर्ने यार, बनाएर जानु पऱ्यो त यार। जाउँ न त एकचोटि साइकल चलाएर मचाउ त्यहीँ। गाई त्यतिखेर चाहिँ हाम्रो यो साइकलको पुरै कामसाम भ्याइसक्यो। के के काम थियो भनेपछि साइकल चाहिँ प्यान्चर पनि रहेछ, साथमा यसको ट्युब पनि यसको चेन्ज गर्नुपर्ने भयो। आँटोक्ने बहुत पैसा खाइदियो यार। यत्तिकै पनि हामी धनी नै थियौँ होइन, त्यस कारणले सायद अलिकता खा होला जस्तो लाग्छ मलाई। बाँकी धनीको त अब त्यस्तै हो होइन। आँटोक्ने जिपले डरा जस्तो पो गर्छ त हामीलाई, के हो शेखर, त्यस्तो भएन नि त यार। जिपले डराउने जस्तो गर्नु भएपछि आँटोक्ने केही गर्नुहुन्न। हामी फेरि अलिक साधारण मान्छे हो होइन, सोचिराख्नु भएको होला यो अलि ट्यापे मान्छे हो, यसले सायद के अरूहरूलाई पनि चुट्देला भनेर। नाइ नाइ नाइ, त्यस्तो त सोच्दै नसोच्नु होला। अगाडि पानीपुरी ओइ पक्कर हुन्छ है। ओहो पानीपुरी हो क्या हो अङ्कल? ए राम्रो राम्रो, पानीपुरी चाहिँ होइन रहेछ गाइस। पानीपुरी भइदिएको भए त हामी लबरै हो। लास्ट भिडियोमा चाहिँ हजुरहरूले देखि नै सक्नु भएको होला होइन, हामीले पानीपुरी कसरी खाएको थियौँ, बबाल तरिकाले खाएको थियौँ नि होइन पानीपुरी। जस्ट त्यही तरिकाले अहिले हामी खान्थ्यौँ होइन पानीपुरी भइदिएको भए। चिल केही छैन पानीपुरी होइन भने पनि होइन, नभए पनि अर्कोचोटि कमाउला नि त पानीपुरीवाला पसल। अहिले यहाँनिर कमाउला भन्ने छ छैन नि। ओहो के छ हो राजा, ल बब्बाल छ है। यतातिर राजाहरू भेटिरहन्छन् गाई छैन, यताउता अब मिसकल गर्नै पर्यो, नगरेर हुँदै भएन। त्यही नै हो गाइस होइन। अब चाहिँ हामी निस्किरहेको छौँ यहाँबाट। अब हामी कहाँ ओ टुरिस्ट माटोमा बब्बाल बस छ त बे, माटोमा बस दिनुपर्ने थियो क्या यार। हुन त मलाई गाइस, मैले हजुरहरूलाई एउटा कुरा भन्नै बिर्सेको होइन। के कुरा भनेपछि मैले चाहिँ यस्तो यस्तो बसमा यार बस्ने लास्टै सपना छ क्या मेरो। अहिलेसम्म मैले यो बसलाई छुएको पनि छैन क्या। जुन त्यो नाइट बस भन्छ नि, तलको त्यो नाइट साइड हुन्छ नि, नाइट साइड, त्यो बसलाई क्या मैले छुएकै छैन क्या। आमान त्योमा चाहिँ मलाई फेरि कस्तो बस्ने मन लागेको, पुरै छोडिदिनुहोस् क्या, लास्टै बस्ने मन लागिरहेको छ क्या मलाई त्यो बसमा क्या। आमामा देखेकै छैन क्या यार आजसम्म। तर केही छैन, एक न एक दिन छुम्ला होइन त्यो बसलाई, त्योमा पनि बस्नेछौँ, यस्तो मजा आउनेछ। साथी तिमी कता? ओ ब्रो, यो त बब्बाल बाइक छ त यार, म्याटोक्ने RN5 हो क्या होइन, के भन्छ, केटिएम?
केटिएम।
भाइ साहब केटिएम रहेछ गाइस। अगाडि गयो नि त हजुरहरूलाई मैले देखाउनै बिर्सिगएँ। फाइनली गाइस यति तल्लो फ्ल्याट पुलमा पुग्यो क्या। यो चान्चुने पुल चाहिँ होइन होइन, हजुरहरूले सोचिराख्नु भएको छ यो कुनै चान्चुने। ओ ब्रो के छ भाइहरू? ओ ल बबाल है, अलि सोलो है त, कतै फेरि कसले ठोक्देला। T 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 T. र गाइस हामीसित चाहिँ एउटा के चिज छैन भनेपछि ब्रेकै छैन क्या। T T T T T T T, brake छैन, ब्रेक छैन, मरेपछि जिम्मा छैन। अरे सरी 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 सरी, गल्ती भयो है गाइस, गल्ती भयो। T T T T T T T. अस्ति पनि यस्तै के भयो भनेपछि मसँग एउटा घटना घट्यो के। के घटना घट्यो भनेपछि यस्तै साइकल मच्चाइदिरहेको थिएँ क्या। साइकलको बारेमा हजुरहरूलाई थाहै छ होइन, साइकलको चाहिँ ब्रेकै छैन होइन। ब्रेक नहुनुको कारणले चाहिँ म पुरै लङपसारै खसिदिइरहेको क्या यार। यस्तो बेहाल भयो, हाल भइसकेको थियो नि त मेरो यार त्यस बेला। के गर्ने हो, के गर्ने हो, त्यसो हो भाइ, सन्चै छौ? ल बब्बाल, ल ल त्यही त हुनुपर्छ, ल म्याटोमा बब्बाल हुनुपर्छ। यता उता केटाहरू त सबैजना सन्चै रहेछन् क्या, आमामा मै मात्रै बिसन्चो रहेछु क्या लास्टमा। मजाक गाइस, मजाक, I will mistake this, मजाक, ठिक छ।
निस्किरहेको छौँ त्यही माया रोक्ने। मेरो भाइलाई अघि मैले एक बोतल दारू र 1 किलो सुकुटी खिलाइदिएको, अहिले त यति पावर जोस आइरहेको छ क्या। खिलाइदिनुपर्छ भाइलाई होइन, बेग्लै जोस आउँछ क्या भाइको। आमा त्यो त मलाई मात्रै थाहा छ क्या, मलाई थाहा छ क्या त्यो रिल्याक्स के छ भाइ, सन्चै छ नि? हेलो अङ्कल, सन्चै हुनुहुन्छ? ल बाबा मुस्कान चाहिँ दामी थियो नि, तर किल्लर क्या माया नि। अङ्कलले चाहिँ फेरि 10-12 केटी त यत्तिकै पट्टाइदिने जस्तो मुस्कान थियो क्या, तर आमा। अब भिडियो हेर्नुहुन्छ होला सायद अङ्कलले होइन। अब यस्तो गाई छैन, अलिकता मान्छेहरूलाई देखेपछि अङ्कलहरूलाई अलिकता मुस्कान अलि निकालिदिनु पर्ने हुन्छ क्या, नत्र भने अलिकता भनौँ न अब राम्रो चाहिँ मान्छे चाहिँ अलिकता यस्तै थियो भनौँ न, अलि मुस्कान चाहिँ अलि बेकारै थियो भनौँ, त्यही पनि अलिक तारिफ हान्थ्यौँ भनेर मात्रै हो क्या। मेरो साथीको घर के गाइस, साथीलाई केही भनिदिउँ क्या हो? I miss you साथी। हुन त अब मिस you भन्नुपर्ने त थिएन, त्यही पनि अलिकता सुनाइदिएको। त्यही हो गाइस, चलिदिएको के कस्तो हुन्छ होइन त, त्यस्तो हो। तेरा प्यार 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 हुक्का मार ए ए तेरी प्यार प्यार। हुन त के गर्नु गाइस छैन, प्यार प्यार भन्न मात्रै आउँछ त्यही केटी सेटी। हुन त म ठाउँ फेरि गर्लफ्रेन्डै छैन क्या, त्यही भएर यस्तो यस्तो चाहिँ अलिकता गाना म ठाउँ निस्किरहेको हुन्छ, हजुरहरूले तनाव लिनु पर्दैन। त्यसो हो भाइहरू, बबाल छ नि तिमीहरू। ओ ल बबालै त साइको नवीन है, साइको नवीन त त्यहाँनिर छ नि त मलाई। ओ भाइ साहब, मेरो दोस्तले साइकल बबाल चलाइदिन्छ क्या, मनपर्छ क्या फेरि। फेरि लास्टै फेभरेट दोस्त हो क्या म्याम, यो बाइक मेरो कोही छैन। ओ भाइहरू बबाल छौ माटो नै, आजकलका भाइहरू बबाल साइकल चलाइदिने रहेछ त। आमामा भाइहरू त लास्टै ह्यान्डसम ह्यान्डसम छ क्या, तर आमा बहिनीहरू पनि लास्टै ह्यान्डसम, लास्टै क्युट क्या, लास्टै मलाई मन पऱ्यो क्या। ल ठिक छ ठिक छ, के गर्ने गाइस, अब रोड रोडमै तारिफ हान्दै गइदिउँ भनेको, तारिफ पनि कसैलाई नपचिदिरहेको क्या। आमा बिरालोले साइड काट्छ त हौ साथी, तिमीले हेरेनौ?
हेर्न आएको ल अगाडि चिन्नु लाग्थ्यो।
आमा बिरालोले बाटो काटिदियो भने आमामा हाम्रो त साइडै बेकार होला जस्तो छ। यताबाट गइदिउँ, के छ विचार? ओ तेरि त्यो नहाई अय्या दाइ रे मा साला खत्तम भयो। आमामा धन्नै त तलको गिठै पेचिराख्यो यार मेरोमा। मेरो त फेरि अय्या अय्या यो भाइले त यार मा कसम मेरो आज दाहिने गिठै फुटाउँछ यार। त अलिकता पार्टी साटी हान्नु पर्ला भन्ने मलाई लाग्थ्यो होइन। यो कालो झिल्लीको पकेटभित्र के छ भनेर हजुरहरूले सोचिराख्नु भएको होला अथवा हजुरहरूलाई थाहा भइसक्यो होला होइन, सायद त मलाई लाग्छ। त्यस कारणले आज चाहिँ राम्रै पार्टी होला जस्तो छ। भाइहरू सन्चै हो? भाइहरू बोल्दैन त यार, के गर्ने यार। ल ठिक छ ठिक छ गाइस, अब चाहिँ यहाँबाट हामी निस्किरहेका छौँ होइन। के कस्तो नतिजाहरू हुन्छ, हामीले बहुत धेरै नै यहाँतिर स्ट्रगल गरिसक्यौँ होइन। एकचोटि यहाँनिर रोक न, हाम्रो फ्यामिलीहरूलाई आजको भ्लगलाई यहाँनिर एन्ड गर्नुपर्छ ल फ्यामिली। ल मेरो साथी र मैले सँगै आज हाम्रो यो युट्युब फ्यामिलीलाई बाई भन्नुपर्ने हुन्छ होइन त भाइ। अब मेरो साथीले पनि लास्टै साइकल चलायो कि म उसको दुःख बुझ्छु क्या, तर रामै भयो जस्तो छ होइन साथीहरू। सो गाइस आजको यो भ्लग हजुरहरूलाई अलिकता पनि राम्रो लाग्यो होला भने please guys like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। बाँकी हजुरहरूलाई नेक्स्ट भिडियोमा के कस्तो भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोको लागि गाइस वेट गर्नु होला। त्यहाँसम्मको लागि बाई बाई गाइस।